र समतल भूभागमा बलौटे माटोमा भएको नदीहरू त्यो एकदमै नागबेली भएर जाने, त्यो सबैलाई थाहा छ त्यो कुरो। त्यो भइसकेपछि नदी सीमा माने पनि अनि एउटा त्यही सीमा सम्बन्धीमा एउटा अर्को सिद्धान्त प्रतिपादन भएको छ, त्यो नदीले चेन्ज गर्छ धार भन्ने थाहा भयो हुनाले फिक्स बाउन्ड्री प्रिन्सिपल भनेर आयो। जुन बेला हामीले नदीलाई यसलाई नदी सीमा मान्यौँ, त्यसपछि त्यो फिक्स भयो त्यस बेलाको अवस्थामा। अब नदीले धार परिवर्तन गर्यो भने पनि नदी जुन ठाउँमा बगेको थियो त्यसलाई सीमा मान्ने भनेर फिक्स बाउन्ड्री प्रिन्सिपल अहिले एउटा सिद्धान्त छ नदीको। त्यस बेला पनि थाहा थियो नदी चेन्ज हुन्छ।
सो जुन तपाईँले फिक्स बाउन्ड्री प्रिन्सिपल भन्नुभयो, त्यसको लागि बाउन्ड्री के फिजिकली नै बनाउँछन्?
अँ, त्यो नदीले धार परिवर्तन गर्यो भने नदी कुन धारमा थियो त्यहाँ गएर पिलर गर्छन् त्यसपछि।
ओके, सो जुन यो अब त्यो बेलादेखि नै यो चलन थियो भने जस्तो कि अब अहिलेको केसमा हामी अलिकता यो काली नदीकै कुरामा जाउँ। होइन, यो लिम्पियाधुरा को एरियाको जुन अहिले डिबेटमा हामीहरू चलिरहेको छौँ, त्यो भनेको काली नदीकै कारणले हो। सो त्यतिखेर जुन बेला थाहा थियो कि नदीले पाथ चेन्ज गर्छ भनेपछि र त्यस्तो बेलामा पिलर हुनुपर्ने हो भने त्यतिखेर हाम्रो बाउन्ड्री बनाइएन, के भएको? डिस्प्युट किन त?
हो, त्यो डिस्प्युट कालापानीको तपाईँले म बुझाउँछु। जुन कालापानी लिम्पियाधुरा का डिस्प्युट हो, त्यो नदीले धार परिवर्तन गरेर होइन। तपाईँको नदीले धार परिवर्तन गरेर डिस्प्युट भएको ठाउँहरू मेची नदीमा पनि भएको छ, होइन? अनि सुस्तामा त अझै सुल्झिया छैन, सुस्ता छ, पछि भनौँला।
त्यहाँ त ओरिजिनको पो इस्यु हो नि त्यहाँ त।
त्यहाँ भनेको नदी चेन्ज होइन, त्यो रिभर कुन चाहिँ कहाँबाट आएको हो, त्यसको स्रोत कहाँ छ, त्यसको विवाद हो त्यो चाहिँ त्यो।
ओरिजिन। यो अनि त्यतिखेर जुन बेला डिफाइन गरिएको थियो, त्यहाँ त केही अनुसारले treaty, Sugauli Treaty, whatever it is, केही कारणले त त्यो डिफाइन त थियो त अलरेडी।
थियो।
अहिले डिस्प्युटमा किन आयो?
ल, म त्यसलाई अब सिस्टमेटिकली भन्छु त।
मजाले, प्लिज।
है, जब 1814मा ब्रिटिसले 1 नोभेम्बर होला, त्यहाँ नेपालमा धावा बोल्यो, होइन? त्यसपछि 2 वर्ष युद्ध भयो। अब कतिपय ठाउँमा गोर्खालीले जिते, कतिपय ब्रिटिसले जिते, अन्ततोगत्वा काँडा किल्ला छोड्नु पर्यो। होइन?
हो।
र 1816मा, 15मा मैले अघि एउटा उदाहरण दिएँ। अब गोर्खालीलाई अब सन्धि गर्नु पर्यो भन्ने ब्रिटिसलाई लाग्यो, होइन? अनि त्यसपछि अब पहिला त पश्चिमै उसको कुमाउँ क्षेत्र, उसको एट्र्याक्सन पश्चिम थियो। त्यसपछि अब काली नदी, त्यस बेला काली भन्थ्यो, अहिलेको महाकाली, पूर्व नेपाललाई छोड्ने भन्ने ब्रिटिसको सहमति, उनीहरूको अन्डरस्ट्यान्डिङ भयो र त्यसै अनुसारको एकतर्फी ड्राफ्ट गरेर, नेपालले होइन, एकतर्फी ड्राफ्ट गरेर सुरुको ड्राफ्टमा उनीहरूले कालीदेखि पश्चिम तिम्रो नआऊ, त्यो अझै पनि विवाद छ। कालीदेखि पश्चिम नआऊ भनेको काली पुरै हाम्रो भन्ने हाम्रो सीमाविदहरूको पनि छ कुरा, होइन? त्यो त पछि अन्तर्राष्ट्रिय कानुन के छ उहाँले भन्नुहोला। काली पश्चिम तिम्रो नेपालको राजा नआउने र उतातिर मेची र तराईको पुरै भाग दिने किसिमको ड्राफ्ट आयो। ड्राफ्ट आइसकेपछि त्यो ड्राफ्टमा नेपाल, गोर्खा भन्छ त्यस बेला, गोर्खा सरकार भनौँ न, नेपाल सरकार सहमत भएन, तर रिजेक्ट पनि गरेन, होइन? अनि पछि पछि त्यसपछि मार्च 4, 1816मा, होइन, राजाले रेड सिल लाएनन्, होइन? तर अब त्यो सन्धि हामीले मान्यौँ जस्तो गरेर ब्रिटिसलाई बुझाए, होइन? अब ब्रिटिसले थाहा पायो, अब यो गोर्खालीहरू खुसी छैनन् तराई छोडेकोमा भनिसकेपछि गोर्खालीलाई चिडाउनु हुन्न भन्ने मनस्थिति बनाएर त्यसपछि तराईको कोशीदेखि गण्डक र गण्डकदेखि राप्तीसम्मको तराई भाग नेपालको पहिला त्यो समेत दिएर अनि 1816को डिसेम्बर 11मा त्यो फाइनल ट्रिटी भयो। अब कुरो आयो जब त्यो ट्रिटीमा अब सुगौली ट्रिटीको धारा 5 जस्तो लाग्छ मलाई, त्यसमा पश्चिम सिमाना काली भन्ने छ। त्यस बेला त्यो सन्धिमा काली नदी, त्यस बेला सर्वे त्यति डेभलप भइसकेको थिएन, नदीहरू नक्साहरू त्यो त्यो क्षेत्रको बनिसकेका थिएन, होइन। त्यसपछि काली सीमा भइसकेपछि अनि तत्कालीन नेपाल सरकारका चौतारिया बमशाह 1817मै उहाँले के लेख्नुभयो भने ब्रिटिसलाई, काली सीमा भएपछि काली पूर्वको कुटी नाभी गुन्जी, अब त कालापानी त पछि आएको, त्यसमा त बस्ती पनि छैन, अहिले आर्मी, इन्डियन आर्मी बसेको छ, त्यो नेपालको हो भनेर चिठी लेखे र त्यो नेपालकै हो भनेर सुरुको जवाब पनि पठाएको छ, होइन। तर पछि त्यो सर्वे हुँदै जाँदाखेरि माथि जब त्यो माथि सर्वे भयो, गुन्जीतिर हिमालतिर सर्वे भयो, सर्वे हुँदै जाँदाखेरि अब ब्रिटिसलाई के लाग्यो भने त्यो अहिले जुन हाम्रो राजनैतिक र प्रशासनिक नक्सा निस्किएको छ त्यो त पश्चिमसम्म लिम्पियाधुरासम्म गएको छ। अब त्यस बेला ब्रिटिसलाई जानुपर्ने तिब्बतको मार्ग पनि आवश्यक हो उसलाई। अब जमिन जित्ने त छँदै थियो, तिब्बत जाने पनि उसको चाहना थियो। अब मेरो त्यस बेलाको भौगोलिक नक्साको कारणले, नक्सा नबनिसकेको कारणले, शासकहरू त्यति थाहा नभएको कारणले उनीहरू के भन्यो भने यो काली सिधै दक्षिण बगेको छ, कालीभन्दा पूर्व गएपछि हाम्रो नाका खुल्छ भन्ने उनीहरू अन्डरस्ट्यान्डिङ भएको म बुझ्छु। जब उनीहरू 1819मा क्याप्टन वेब जब सर्वे गर्न गयो, त्यसले यथार्थमा सर्वे गर्यो, त्यो हाम्रो लिपुलेकको गर्यो, कुटी नाभी गुन्जी त्यताको नदी एउटा नक्सा तयार बनायो। त्यो नक्सा आइसके पनि त्यसले पनि कालीको हाम्रो जुन काली नदी छ अहिले हाम्रो जुन नक्सामा बनाएको छ त्यसैलाई नै काली मानेको छ।
यो कहिले कुरा गरिरहेछौँ हामी?
यो 1819को कुरा गरिरहेको छौँ।
1819सम्म त्यसो भए डिस्प्युट छैन।
त्यस बेलासम्म डिस्प्युट छैन, होइन।
छैन।
तर डिस्प्युट त्यहाँबाट कसले झिकिरहेको थियो भन्दाखेरि कुमाउँका जुन भुटिया जमिनदारहरू हुन्, जसले तिरो तिरान उठाउँथे, होइन, तिनीहरू गोर्खालीसँग चिडिएको कारणले ती ब्रिटिससँग मिलेका थिए र तिनले गोर्खालीलाई सहयोग गरेन र ब्रिटिसलाई सहयोग गरेर कुमाउँ हार्नुपर्ने कारण एउटा त्यो पनि भयो। त्यहाँका जमिनदारहरू जनताहरू उतातिर थिए। ती जमिनदारहरूले यो कुटी नाभे गुन्जी त्यो क्षेत्र हामीले लिनुपर्छ भनेर दिल्लीमा करेस्पोन्डेन्स गरे, निवेदनै दिए। ती तथ्य छ त्यो। त्यो निवेदन दिएपछि बल्ल चासोको विषय भयो ब्रिटिस सरकारलाई र बाटो पनि अलिकति अब तिब्बत क्रस गर्नलाई अब के अरे लिपु लेक, लिपु पास भनेको एकदम 5000 मिटरमा छ, सहिलो छ त्यो, अलि होचो छ त्यो। अनि त्यसपछि मात्रै 1819 पछि मात्रै त्यो विवाद त्यहाँ आयो। त्यसदेखि नै विवाद अलिअलि विवाद भयो। तर त्यसपछि नक्सा बन्दै गए, होइन। अब तपाईँले भने जस्तै नदी त्यो आफै धार परिवर्तन गर्ने त त्यहाँ पहाडमा सम्भव छैन र ब्रिटिसले अब के चलाकी गर्यो भने, होइन,
यता हो र? होइन,
के चलाकी अब चलाकी गर्यो उनीहरूले भने अब नदीको नामै चाहिँ परिवर्तन गरिदिने, त्यो प्रमाण छ तपाईँको। उनीहरूले त्यसपछि सर्वे गए, नक्साको कुरा उनीहरू नक्सा त उनीहरूले बनाएको नक्सा, ब्रिटिसले बनाएको नक्सा, नेपालको त क्यापासिटी थिएन त्यस बेला। ब्रिटिसले बनाएको नक्सामा 1856सम्मको नक्सामा जुन अहिले लिम्पियाधुरा छ, जुन कुटियाङदी भन्छ अहिलेको नाममा, त्यस बेला काली काली नै राखेका छन्।
1856सम्म, 1856सम्म पनि त्यसो भए डिस्प्युट छैन।
छैन। अब त्यो डिस्प्युट सुरु कहाँबाट भयो भन्दा त्यही अघि मैले भनेको बाटोको लागि, लिपु पासको लागि त्यो उनीहरूलाई त्यो चासोको विषय भयो। त्यसपछि म अर्को सर्वेयर गएँ त्यहाँ, जुन 1846देखि 48सम्म सर्वे गरेँ त्यो एरियाको। तिनीहरूको नाम हो हेनरी स्ट्राचे र स्ट्राचे ब्रदर्स हो, होइन। दुईटाले सर्वे गरे। त्यो दुईटाले सर्वे गरेपछि तिनीहरूले एकछिन सर्वे गरेर ल्याएर के भन्यो भने लिपु पास ब्रिटिसको लागि आवश्यक हुन्छ नै भन्ने उनीहरूले देखेर त्यसपछि के गरे भने लिपु खोलातिर आउनेलाई काली नाम दिए, उतातिर कुटियाङली नाम दिए। र तपाईँको उनीहरूले त त्यो ब्रिटिसकै क्याप्टेन वेबलाई उनीहरूको लिट्रेचरमा गाली गरेका छन्, तिमीले किन यो कुटियाङदी नदी नाम नराखेर कालीलाई राखेको भनेर पनि लेखेका छन्। र यिनीहरूको जब 1850 50मा जब उनीहरूको सर्वे सकेर गए, त्यसपछि ब्रिटिसले अब के गर्यो, नामै चेन्ज गरिदियो। अब यता जुन कालापानी भन्ने छ, कालापानीतिर आउने नदीलाई काली र लिम्पियाधुराबाट आउने नदीलाई कुटियाङदी, अहिलेको नाम कुटियाङदी हो, पहिला काली हो त्यो, कुटियाङदी नाम राखेर उनीहरूले के गरे, अब अर्को सन्धि पनि गरेनन्, एट्याक पनि गरेनन्, होइन।
एकैछिन म त्यहाँ कन्फ्युज भएँ क्या, नाम चेन्ज गर्यो भन्नाले के भएको थियो त्यतिखेर?
ए, नाम चेन्ज, जुन काली नाम थियो त्यसलाई कुटियाङदी राखिदिए।
त्यो नयाँ नाम हो?
त्यो पछि राखेको नाम हो त्यो है। पहिलाको नक्सामा जुन 1856सम्मको नक्सामा तिनीहरू काली नदी नै छ त्यो। तपाईँलाई त्यो नक्सा म तपाईँ यहाँ नक्सा देखाउनु मिल्छ।
56सम्म चाहिँ छ।
56 के अब 69, 1869मा गएर त्यसपछि त्यो सीमा परिवर्तन भएको नक्सा निकालेका छन्।
सो 1869मा गएपछि सरी, 1879मा गइसकेपछि चाहिँ तपाईँको यो नाम परिवर्तन भएको नक्सा
79। अनि सीमा पनि त्यसरी नै डिफाइन गरेर हाम्रो कालापानी पनि ब्रिटिस के अरे उतातिर पारेर नक्साहरू त्यसपछि विवाद आयो।
सो 79देखि इस्यु सुरु हुन्छ मेन, जब नयाँ नक्सा उनीहरूको पब्लिस हुन्छ।
हो, त्यस
तर यतिखेर हामीले रेकग्नाइज गर्छौँ, रियलाइज गर्छौँ कि गर्दैनौँ यसको बारेमा?
अब यो त यस्तो छ, अब त्यो कस्तो छ भने कस्तो ठाउँ हो भने त्यो होइन, त्यो हिमाल विकट होइन। तपाईँ अहिले जाँदा पनि भारतको बाटो जानुपर्छ, नेपालको बाटो गयो भने 4-5 दिन, 3-4 दिन हिँड्नुपर्ने हुन्छ त्यो। एक त ब्रिटिस इन्डियाले त्यहाँ जानै दिँदैन। त्यो विकट भएको हुनाले सायद काठमाडौँको त्यसको नजर पनि परेन होइन। त्यो त्यत्तिकै नक्सामा विवाद भयो, ब्रिटिसहरूले प्रयोग पनि गरिराखे, त्यो बाटो तिब्बत जाने बाटो पनि गरिराखे उनीहरूले, तर सुगौली सन्धि रिभाइज भएन। र पछि आएर होइन इस्यु कालापानीमा उठ्यो।
कहिले आएर हामीले थाहा पायौँ त इस्यु?
अब यो थाहा त होइन, उही बेला बम शाहकै पालादेखि पनि थाहा छ, त्यसै बेला करेस्पोन्डेन्स भएको छ।
चौतारिया। कुन इयर होला?
1817मा, 16मा सन्धि भयो, 17मा चिठी लेखेर हाम्रो हो भनेर विवाद त त्यसो बेला।
1816? अघि भर्खर 1856सम्म डिस्प्युट छैन हाम्रो।
होइन होइन, तपाईँ ब्रिटिसहरू त अब कसरी बुझाउँ मैले होइन, त्यो काली नदी सीमामा विवाद भएन होइन। काली नदी सीमा भएपछि कालीभन्दा पूर्वका सबै जमिन हाम्रो भनेर
हो
बम शाहले चिठी पनि लेखे। किन लेखे भन्दाखेरि
ए ओके, त्यो बेला नै हो।
कुमाऊका जुन जमिनदार भुटियाहरूले तिनीहरूले त्यो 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 हामीलाई चाहिन्छ, हाम्रोमा पार्नुपर्छ, त्यो गुन्जी नाभी कुटी ब्रिटिसतिर पार्नुपर्छ भनेपछि त्यहाँबाट अनि करेस्पोन्डेन्स विवाद सुरु भएको त्यहाँबाट।
सुरु भयो ओके, भनेपछि इमिडिएटली नै रेकगनाइज भइसकेको रहेछ त कुरा त्यो पोइन्टमै।
तत्कालीन गभर्नरले चिठी पनि लेखाएको छ सुरुमा, त्यो नेपालतिर पर्छ भनेर। पछि अर्को चिठी पठाएको छ उसले फेरि, तिमीहरूका ती गाउँ होइनन् है हाम्रा हुन् भनेर एकतर्फी चिठी छ त्यो, त्यहाँबाट विवाद भएको छ फेरि।
कुन साल होला त्यो?
त्यो त्यही उही बेला होला, 1819तिर होला, अन्त यकिन त मलाई थाहा भएन।
सो यही कुरामा जुन 1879मा नयाँ नक्सा उनीहरूले नक्सा बनायो, त्यसपछिदेखि नोटिस हुन थाल्यो, त्यो बेलामा केही डिस्प्युटहरू, केही कन्भर्सेसनहरू भयो?
होइन, करेस्पोन्डेन्स भएको छ, सबै त ल्याइनँ मैले, करेस्पोन्डेन्स त भएको छ।
हजुर हजुर।
यो पछि इस्यु बढी आएको त जुन अघि कुरा आयो नि,
हजुर हजुर,
जुन हाम्रो प्रजातन्त्र आएपछि जहाँसम्म लाग्छ मातृका प्रसाद कोइरालाको पालामा इन्डियन आर्मी बोर्डर फोर्स 18-19 ठाउँमा कति ठाउँ बस्यो होइन।
कसरी त्यो बस्न दिइयो या पर्मिसन दिइयो, के के कन्टेक्स्टमा थियो त्यतिखेर?
प्रजातन्त्र यहाँ आएको थियो होइन, अब त्यो सम्झौता दिल्लीमा भयो। अब दिल्लीले नै बोलाबाला चल्थ्यो, चलेको हामीले इतिहासबाट बुझिन्छ। तत्कालीन क्याबिनेटमा भारतीय राजदूत बस्थ्यो, महेन्द्रको पालामा मात्रै हटेको भनेपछि त उनी सर्वेसर्वा थियो। उसले अब मैले उसको के चासो हुनसक्छ भने चिनसँग, चिन त उसको अब अर्को पावर भयो र चिनको प्रवेश नेपालबाट, नेपालको थ्रु नहोस् भन्ने सायद उसको त्यो मनसायले त्यहाँ राखेको होला। तर अब अर्को मनसाय त नेपाललाई बिस्तारै कब्जा गर्ने पनि हुनसक्छ उसको होइन। तर महेन्द्रको पालामा त्यो 2000 9 सालमा आयो अनि 26 कीर्तिनिधि विष्टको पालोमा हटे। र त्यो त्यसमध्ये अब त्यो टिङ्करको जुन पोस्ट थियो, मलाई त्यही थाहा छैन, रतन भण्डारीको किताबमा बढी छ त्यो, चैतन्य हिमालीकोमा पनि होला, अब त्यो विस्तृत थाहा छैन। अब त्यो जुन पोस्ट थियो त्यो पछि कालापानीमा सरेर बस्यो भन्ने पनि छ, तर मलाई यकिन छैन। सुरुमै कालापानीमा थियो, तर कालापानीमा हाम्रो पछि द्वारिका ढुङ्गेलहरूको हेर्दाखेरि 1955देखि अथवा 150देखि नै कालापानीमा सानो टोकरी आर्मीको के अरे प्रहरीको बसेको हो भन्ने पनि छ, इन्डियनहरूको।
इन्डियनहरूको इन्डियन साइडको हो क्या।
र अब जुन 1962-63मा जुन सिनो इन्डिया वार भयो, त्यो क्षेत्रमा त भएको होइन। अब इन्डियाको हार भइसकेपछि कालापानी कस्तो ठाउँ छ भने त्यो लिपुबाट पास गरेपछि त्यहाँ बङ्कर बनाउने ठाउँ छ के। अब प्रकृतिले त्यो बङ्कर बनाउने ठाउँ सम्म ठाउँ दक्षिणतिर, दक्षिण उत्तरतिर एउटा पहाड छ, यस्तो पहाड भयो, त्यो लिपु खोलाको देब्रेपट्टि भनौँ दक्षिण साइडमा केही जमिन समथर जमिन छ। अब म एज अ जोग्राफर कल्पना के गर्छु भने यदि त्यो जमिन उत्तरतिर भइदिएको भए होइन, लिपु खोलाको अर्को साइडमा भइदिएको भए यो विवादै हुने थिएन। किनभने लिपु खोलालाई हामीले सीमा मानेकै थियो पहिला, गल्तीले मानेको थियो, हाम्रो नापी विभागको गल्ती भनौँ अब के भनौँ, लिपु खोलालाई सीमा मानेर हामीले चुचे के अरे एउटा नक्सा निकालेकै हो 1975मा होइन। हाम्रो नक्साले लिम्पियाधुरा गुन्जीहरू छोडेको हो आधिकारिक नक्साले पहिला, तर यो विवाद थियो, कालापानीको विवादले गर्दाखेरि त्यो विवाद बल्झी नै रह्यो। र त्यो त्यही अब त्यही कालापानीमा सैनिक बसेपछि त्यो सैनिक हटाउनुपर्छ, त्यो कालापानी हाम्रो हो, नेपालले त्यो कालापानी हाम्रो भन्ने, इन्डियाले तिम्रो होइन भनेर त्यहाँ बसेको र विवाद त्यहाँबाट बल्झँदै बल्झँदै गयो। अब म एज ए मैले पनि अब तपाईँलाई भन्छु, यो मलाई नदी सम्बन्धी मात्रै ज्ञान थियो, सीमा सम्बन्धी त्यति ज्ञान थिएन। म जल तथा मौसम विज्ञान विभागमा काम गर्थेँ। जब महाकाली ट्रिटी सन्धि हुने, पञ्चेश्वर ट्रिटी हुने बेला भयो, महाकाली टनकपुरको विवाद आयो। टनकपुरको विवाद आएपछि महाकालीको ट्रिटी अगाडि बढ्यो। त्यो ट्रिटीमा अब हाम्रो कालापानीको विवाद त थियो, अब कालीको मुहान कहाँ हो भन्ने कुरो विवाद उठ्यो त्यस बेला है, पत्र पत्रिकामा आए। एज अ नदी विज्ञान विज्ञको हिसाबले मैले नक्सा हेरेर मलाई थाहा छ 2053 साल कार्तिक 18 गतेको कान्तिपुरमा प्रकाशन गर्ने एउटा लेख नेपालीमा, नेपाल कालीको मुहान लिम्पियाधुरा हो। त्यसमा मैले एउटा शर्त राखेको छु, मलाई यति थाहा थिएन, यदि सुगौली सन्धिपछि अर्को कुनै सन्धि भएको छैन भने नेपालको सिमाना लिम्पियाधुरामा पुग्छ भनेर निकालेको मैले। र त्यस बेलाको घटना विचारले त्यो लेख प्रकाशन भनिदिएको थियो बेलुकी। तर त्यसरी कालापानी विवाद त्यही खास भन्यो भने त्यो सैनिक भएपछि उब्जियो र त्यो विवाद भयो। अब म यदि 53 सालदेखि मैले 12-15वटा आर्टिकल पनि निकालेको छु, मैले राइजिङ नेपालमा निकालेको छु, हिमालयन पोस्टमा निकालेको छु होइन, गोर्खापत्रमा निकालेको छु, जर्नलमा निकालेको छु। र अब तर त्यस बेला अबको परिस्थितिमा हामीले अब नेपालीहरूले, म भन्छु एज अ एक्सपर्टले पनि अब कालापानीमा विवाद छ भन्नु हुँदैन भन्छु म, मेरो पर्सनल के छ भने अब तपाईँलाई सिम्पल उदाहरण दिन्छु एउटा बुझ्ने भाषामा होइन। यो घरको जग्गा चारकिल्ला हुन्छ नि होइन, अब यही घरको हिसाब गर्दाखेरि कम्पाउन्डले घेरिया छ भनेको नक्सा भनेको एक किसिमको कम्पाउन्ड भयो होइन। अब पेपरमा त कम्पाउन्डै भयो नि होइन, नक्सामा आफूभित्र पारेको छैन होइन। तर हामी के भनिरहेको हुन्छौँ भने त्यहाँसम्म हाम्रो सीमा हो, त्यहाँसम्म हाम्रो जग्गा पर्छ भनिरहेछौँ। पहिला यो नक्सा निस्कनुभन्दा अगाडिको कुरा गर्दैछु म। हाम्रो नक्साले पनि छोडेको थियो 1975को नक्साले।
हाम्रो नक्साले चाहिँ कसरी छुट्यो?
नापी विभागको गल्ती हो त्यो, जानेर नजानेर। किनभने तपाईँले पुरानो नक्सा हेर्नुभयो भने तपाईँले यस्तो बुच्चे नक्सा देख्नुहुन्छ। त्यो भनेको लिपु खोलालाई सान मानेर निकालेको नक्सा हो त्यो, नेपालको आधिकारिक नक्सा
है
त्यो नक्सा होइन।
नेपाल सरकारले निकालेको त आधिकारिक नक्सा हो नि त त्यो, कि त त्यहाँ होइन
कि त्यही कति 79मै निकाले हो र?
1975मा।
75मा पहिला हामीले चाहिँ हामीले चाहिँ त्यो भाग इन्डियालाई दिएर निकाल्यौँ नक्सामा 75मा।
1975। हामीले
अनि 79मा उनीहरूले आफ्नोमा राखेर निकाल्यो।
लिम्पियाधुरा होइन, यस्तो तपाईँ बुझ्नुहोस्, कालापानी हाम्रोमै पार्यौँ हामीले।
हो।
75को नक्सामा पनि कालापानी हामीमै थियो। हामीले लिपु खोलालाई सीमा मानेर नक्सा निकाल्यो, त्यसमा कालापानी हामीतिर पर्छ।
हो।
तर त्यो नक्सालाई पनि इन्डियाले मानेन। उसले त 75मा पनि मानेन उसले।
75मै। हो, ओके।
विवाद त्यहाँ उसले त्यहाँबाट मानिदिएको भए हामीले अर्को नक्सा सायद निस्कन्थ्यो निस्कन थाहा छैन। तर कालापानी विवाद भयो। तर हामीले त उही बेलादेखि भनेका थियौँ र तपाईँको पश्चिमका होइन ऐतसिंह बोहरा होला, जे होस् पश्चिमका जुन प्रेमसिंह धामी होइन, अनि बोहरा, चैतन्य हिमाली, पुराना पुरानालाई के थाहा थियो भने नेपालको सिमाना लिम्पियाधुरा जान्छ भन्ने नै थियो। तर त्यति हुँदाहुँदै पनि हामीले 1975मा निकाल्ने नक्सामा हामीले लिपु खोलालाई नै सानो मानेर नक्सा निकाल्यौँ। त्यो हाम्रो गल्ती थियो। तर अब हामीले अहिले संसदबाट सर्वसम्मतबाट आधिकारिक प्रमाण जुटाएर नेपालको राजनैतिक र प्रशासनिक नक्सा निकालेपछि अब त्यहाँ विवाद छ भनेर नेपालीहरूले भन्नु हुँदैन भन्छु म। यद्यपि उसले प्रयोग गरिरहेछ त्यहाँ, उसले छोडेको छैन होइन, ऊ बसिरहेछ। तर नक्सा निकाल्नु ठुलो उपलब्धि हो नेपालीको लागि।
त्यो फेरि
तपाईँले नक्साभित्र नपारिकन मेरो जमिन भन्नु र नक्साभित्र पारेर मेरो जमिन भन्नु त फरक हो नि।
अब यसमा दुई तिनवटा कुरा है। पहिलो कुरा अघि भन्नुभएको कुरालाई म एकचोटि फेरि रिपिट गर्छु जस्ट टु मेक स्योर मैले राम्ररी बुझेको छु। 75मा जुन हामीले अहिले नक्सा दाबी गरिरहेको छौँ स्पेस होइन, त्यसलाई राखेर हामीले इन्डियालाई नक्सा बुझाउँछौँ, उनले मान्दैन, डिस्प्युट हुन्छ त्यहाँ 75मा।
ए
त्यसपछि 75मा हामीले नक्सा निकाल्छौँ जुनमा चाहिँ त्यो पार्ट इन्डिया साइडमा राखेर छोडिदिन्छौँ होइन।
होइन, तपाईँ म बुझाउन सकिनँ मैले। हाम्रो कालापानीको हामी जति सुन्यौँ विवाद, हामी कालापानी सुन्यौँ, तपाईँले पनि कालापानी सुन्नुभयो, सायद लिम्पियाधुरा त तपाईँले अहिले पछि सुन्नुभयो होइन।
हो हो।
कुटीको विवाद, कुटी नाभि गुन्जी भन्ने जुन सीमासँग सम्बन्धितलाई थाहा थियो होइन, तर जेनरल मासमा जेनरल जनतामा के थियो भने कालापानी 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 थियो होइन। कालापानी हामीतिरै पारेर नक्सा निकालेका थियौँ 75मा, त्यो इन्डियाले मानेन।
75मा। हो हो, ठ्याक्कै त्यही भने मैले, मानेन, इन्डियाले मानेन।
हो, ठिक त्यही हो।
त्यसपछि हामीले फेरि अर्को नक्सा निकाल्यो, के अरे उतातिर फर्काएर, इन्डियातिर फर्काएर 75मै
निकालेन नि, अर्को निकालेन।
त्यो पछि
सो उनीहरूले मानेन। अनि त्यो पिरियडमा हामीले चाहिँ कुन नक्सा युज गर्यो त नमाने पनि?
हामीले त हाम्रो नक्सा युज गऱ्यौँ। त्यो जुन अहिलेको नयाँ नक्सा नआउन्जेलसम्म त हाम्रो पुरानो नक्सा युज भयो।
युज गरि नै राख्यौँ। सो 79मा गएर अनि फेरि इन्डियाले नक्सा निकाल्छ आफ्नोतिर पार्दा
79 होइन, 2019, 2019मा नयाँ इन्डिया।
1879
होइन, यस्तो छ, अब त्यो 2019मा इन्डियाले एउटा नक्सा निकाल्यो।
2019 भनेको अघि हामी 1879मा छैन, म त ठ्याक्कै कन्फ्युज भए जस्तो भयो।
ए होइन, यो तपाईँ कन्फ्युज हुनुभयो। हामी अलिकति यो विवाद सुरुबाट सिस्टमेटिकली भएन कि जस्तो लाग्यो मलाई।
हो हो, भन्नुहोस् त ल एकचोटि सर, मै कन्फ्युज भयो के हो?
के भने सुरुमा तपाईँले हो तपाईँ कन्फ्युज, अब हामी पनि भौतारी जस्तो लाग्छ।
हजुर हजुर, ल ल ल, ठ्याक्क
सुरुमा हामी सुगौली ट्रिटी 1816देखि गऱ्यौँ होइन, तर हामी फेरि अहिले जब हाम्रो साथीले जुन प्रहरी पोस्टको कुरा ल्याउनु भयो, त्यो प्रहरी पोस्ट भनेको त 2009को कुरा हो।
हुन्छ, ल 1816मा गऱ्यौँ। हो हो,
त्यो धेरै हामी अब त्यो धेरै पछाडि नै हामी कुरा गरिरहेको छौँ।
त्यो त धेरै पछाडि कुरा हो। ओके, सो 1816मा बसौँ पहिला हामी, किनभने त्यहाँकोमा अलिकति कुरा गर्नुपर्ने छ। 1816मा त्यो जुन नक्सा बन्छ, बोर्डर सुगौली ट्रिटी हुन्छ, डिफाइन हुन्छ होइन। तपाईँको 56मा पनि केही डिस्प्युट छैन। 1856मा पनि नक्सामा केही पनि डिस्प्युट छैन
नक्सामा छैन, नक्सा चाहिँ तपाईँको योमा पुरै नक्साहरू छ यहाँ त।
है। सो 1879मा गएर इन्डियाले आफ्नो नयाँ नक्सा बनाएपछि, ब्रिटिस इन्डियाले आफ्नो नयाँ नक्सा बनाएपछि बल्ल डिस्प्युट सुरु हुन्छ त्यहाँ, हो कि त्योभन्दा अगाडिदेखि तपाईँले भन्नुभयो अनुसारले एउटा सर्टन कम्युनिटीले चाहिँ त्यो एरिया चाहिँ उतातिर पार्ने भन्ने हिसाबले गरिरहेको थियो?
ब्रिटिस इन्डियाले त्यहाँ दुई किसिमकोले हेर्नुपर्छ त्यसलाई होइन।
हजुर,
त्यहाँ अहिले जस्तो यो कम्युनिकेसनको जमाना थिएन त्यस बेला होइन।
हो,
त्यहाँको कुमाउँका भोटिया जमिनदारहरूले त्यो जमिन हाम्रो भनिरहेको अवस्था थियो।
यो कुन कुन बेला कुरा गरेर टाइमलाइनबाट जाउँ त हामी।
त्यो भनेको 1800 सुगौली सन्धि पछि लगत्तै भनौँ न।
सो 1816 पछि नै।
पछि लगत्तै।
ओके।
त्यहाँ कुमाउँको भुटियाहरूले जुन कुटी, नाभी, गुन्जी उनीहरूले हाम्रो भनिरहेको अवस्था। त्यसपछि सायद त्यो लिपु पासको लागि कालापानी जुन समभूभाग हो, त्यो समेत हाम्रो भन्ने अवस्था, उनीहरूको चाहना, त्यो त्यहाँ लोकल विवाद भयो। तर त्यहाँ ब्रिटिसहरू आउने जाने यताउति त्यहाँ रोकटोक अहिले पनि छैन भनौँ न। नेपाल इन्डियाको त त्यहाँ मात्रै छ, अन्त त अहिले पनि रोकटोक त छैन नि।
छैन छैन।
आवत जावतलाई विवादको त्यस बेला भएन जस्तो लाग्छ मलाई। आउने जाने सबै गरिसके। अब नक्सामा नेपालतिर परेको अवस्था होइन, त्यहाँको लोकल जनतामा त्यो विवाद त्यति थाहा नभएको अवस्था हो त्यस बेला मैले बुझ्दाखेरि।
त्यति बेला चाहिँ लोकल जनताहरूले हामी नेपाली नै भनेर भन्थ्यौँ।
त्यहाँको नेपाली भने।
त्यसरी बुझेको थियौँ। ओके, ल ठिक छ। डिस्प्युट कहाँबाट सुरु भयो त यो?
अब यो डिस्प्युट बेसरी उचालिएको त त्यो कालापानी इस्युबाटै उचालियो, जब इन्डियाले आर्मी त्यहाँ राख्यो हाम्रो क्षेत्रमा।
कहिले त्यो? कहिले यो 2009को कुरा गर्नुभएको तपाईँ?
2009 पछिकै कुरा भयो,
1963देखि आएको
62 63देखिको कुरा भयो,
थियो। 1963 Kalapani, I mean 1962 occupation पछि आयो नि, इन्डियन अकुपेसन पछि आयो।
63 त्यो जुन चाहिँ त्यसपछि इन्डियन जब बोर्डर पोस्ट त्यहाँ गएर बस्यो होइन, त्यसपछि यो इस्यु बेसरी उचालिएर आयो।
कुन इयर भन्नुभयो तपाईँले यो फेरि?
62 63।
1962 63। म यसमा एउटा क्वेसन सोधिहालौँ है, अघि म चुकेको कुरा। 1856मा अनि त्यसपछि इन्डियाले आफ्नो नक्सा बनाउँछ, ब्रिटिस इन्डियाले आफ्नो नक्सा बनाउँछ हो।
ब्रिटिस इन्डिया भनौँ।
सो जुन बेला ब्रिटिस इन्डियाले त्यतिखेर नक्सा बनाउँछ, मैले सोध्न खोजेको त्यो बेला हामीलाई थाहा हुन्थेन या थाहा थिएन र या भन्छ त्यहाँ त्यतिखेर केही डायलग भएन त?
ओ यो हामीलाई थाहा थिएन, थाहा थिएन भन्छु म। किन थाहा थिएन भने हामीसँग नक्सा बनाउने प्रविधि थिएन, हामीसँग एक्सपर्ट पनि थिएनन्। तपाईँले जुन म पछि गएर 1975 भनौँ न मा जुन नक्सा बन्यो त्यो पनि इन्डियन नक्सालाई आधार मानेर नेपाली टोलीले बनाएको हो। हामीसँग नक्सा बनाउने ज्ञान नभएको, नक्सा उनीहरूले बनाइदिने भएको हुनाले 1856सम्मको नक्सा उनीहरूले बनाउँदा पनि यथार्थमा बनाए, जे हो काली नै देखाए।
हो,
पछि त्यो लोभ लाग्यो, उनीहरू नक्सा ट्विस्ट गरिदिए, नक्सा त्यही बनाए। अब नक्सा बुझ्ने मान्छे यहाँ कमै थिए, त्यतातिर विवाद त्यति
कहिलेदेखि ट्विस्ट गर्यो त्यसो भए? त्यो एक्ज्याक्ट हामीलाई थाहा छैन।
छ 1879।
थाहा छ।
1870, सो त्यही त भन्छु।
That is the first time चाहिँ उनीहरूले ट्विस्ट
Okay okay
त्यो
गरे,
ओके।
अहिले इन्डियाले त्यही नक्सा आधार मानेको छ, त्यसैलाई मान्नुपर्छ भन्छ।
मेजर ट्विस्ट।
सो ल ल, म फेरि ठ्याक्कै यहाँ सोधेँ है त मैले। सो 1879मा गएर नयाँ नक्सा त बनायो उनीहरूले, हामीले थाहा पायो
उनीहरूको नक्सा त बनिरहेछन्, तर जुन
बनिरहेको छ नयाँ बोर्डर उनीहरूले आफ्नोमा गाभेर बनायो उनीहरूले।
बनायो कालो
यस्तो छ कि let me अलिकति म एड गर्छु यसमा।
हजुर,
के छ भने अब इस्ट इन्डिया कम्पनी भन्ने थाहा छ तपाईँलाई।
हो
जब इस्ट इन्डिया कम्पनीले भारतमा 200 वर्ष उसले चाहिँ नि शासन गर्यो। शासन गर्दाखेरि के भन्ने उसले चाहिँ नि के सानसानो राज्यहरूलाई चाहिँ नि लड्दै जित्दै उसले चाहिँ नि अब उनीहरूले चाहिँ नि के भयो, अब सर्वे अफ इन्डिया भन्ने क्रिएट गर्यो। सर्वे अफ इन्डियाले चाहिँ नि नक्सा चाहिँ नि जारी गर्थ्यो होइन, पब्लिस गर्थ्यो। सर्वे अफ इन्डिया पछि चाहिँ नि 1857को चाहिँ नि जङ्गबहादुरले जब चाहिँ नि हामीलाई चाहिँ नि के अरे उता यो लखनऊ म्युटिनी भयो नि, लखनऊमा म्युटिनी पछि अब कतिपय चारवटा बाँकी बर्दिया कैले के अरे कञ्चनपुर के अरे कैलाली कञ्चनपुर जुन फिर्ता आयो नि, आएको समयपछि 58तिर चाहिँ नि हाम्रो ब्रिटिस रुल डाइरेक्ट रुल भयो इन्डियामा।
बाँकी भएर कैलाली कञ्चन
डाइरेक्ट रुल हुँदाखेरि सर्वे अफ इन्डिया चाहिँ नि अझ सक्रिय भएर उनीहरूको नयाँ प्रविधि आयो क्या नक्सा बनाउनुमा। अनि उनीहरूले के भन्यो भने अहिले इन्डियनको तर्क के छ भने यो नयाँ प्रविधिबाट बनेको नक्सा चाहिँ नि is more accurate हुन पनि हो, we agree with that, is more accurate.
okay,
त्यो म पनि एक्सपर्ट हो नक्साको भनौँ न, मोर एक्युरेट भन्न मिल्छ, तर नाम चाहिँ नि परिवर्तन हुँदैन नि। जस्तै लिम्पुवाधुरा लिम्पुवाधुरै हुन्छ होइन, लिम्पुवाधुरा लिम्पुवाधुरै हुन्छ होइन।
हजुर,
अब सबै अब यिनीहरू चाहिँ नि हाम्रो चाहिँ नि अब काली नदी काली नै हुन्छ होइन। भन्नुको अर्थ के भने नामहरू परिवर्तन हुनसक्छ अथवा गराइएको हुनसक्छ अथवा इन्टरनेसनल बाउन्ड्री पनि सारिएको हुनसक्छ, तर नदी चाहिँ जहाँ छ त्यही नै हुन्छ नि। पहिला सुगौली सन्धिको ताका जुन चाहिँ नि यसको चाहिँ नि मुहान चाहिँ नि लिम्पुवाधुरा भनेर मानिसकेपछि त्यो लिम्पियाधुरा के अरे मुहान अथवा the source of the river चाहिँ नि परिवर्तन हुँदैन, हुनु नपर्ने। अन्तर्राष्ट्रियमा चाहिँ नि त्यो परिवर्तन, नाम चाहिँ नि परिवर्तन हुनसक्छ। किनभने I will give an example. हामीले जस्ट मैले बोर्डर डिमार्केसन गर्दाखेरि एउटा फ्रेन्चहरूले बनाएको नक्सा जुन क्यामरुनले युज गरेका थिए र अङ्ग्रेजहरूले बनाएका नक्सा जुन नाइजेरियाले युज गरेका थिए र उनीहरूको बोर्डर डिमार्केसन एउटै ठाउँमा चाहिँ एउटै लाइनमा चाहिँ नि बोर्डर देखाउनु परेको ठाउँमा चाहिँ नि के थियो भने नामहरू ट्याली गर्थेन कि। नाम ट्याली नगर्दाखेरि के गर्यौँ भने हामीले चाहिँ नि कुन कुन पोइन्टमा नाम ट्याली गर्दैन। नदी नदी भने नदी नै हो, नदीको नाम त चेन्ज हुँदैन, चेन्ज हुँदै हुँदैन त्यो। अब यहाँ चाहिँ के छ भने नदीको नाम पनि किन चेन्ज गरियो त? अब काली भन्यो, काली चाहिँ नि छवटा काली छन्, छवटा काली छन्, Eastern Kali, Western Kali, it's a very confusing thing. तर मेन चाहिँ नि हाम्रो सुगौली सन्धिको चाहिँ नि in the name of the spirit चाहिँ नि के छ भने ऊ के छ भने हाम्रो चाहिँ नि जुन लिम्पियाधुराबाट आएको चाहिँ नि रिभर छ, काली रिभर, जुन उहाँले पनि भन्नुभयो, यो चाहिँ नि उहाँले अब नदी विज्ञको आधारमा चाहिँ नि यो मूल काली रिभर यही हो भनेपछि मूल जुन मागिसकेको अहिले किन अब यसमा चाहिँ नि चलखेल गरेको चाहिँ नि इन्डियनहरूभन्दा अगाडि पनि ब्रिटिसहरूले पनि गरिरहेको थिए, होइन? उनीहरूको उद्देश्य के थियो भने टिबेटतिर सबभन्दा सजिलो चाहिँ नि रुट जुन चाहिँ नि हाम्रो चाहिँ नि अब लिपुलेखबाट चाहिँ नि उनीहरूले चाहिँ नि अब उता लिम्पियाधुराभन्दा त लिपुलेखको उचाइ पनि कम छ, एक्सेसिबिलिटी पनि राम्रो थियो भनेर उनीहरूले चाहिँ नि त्यसमा चाहिँ नि व्यापार गर्न, टिबेटमा व्यापार गर्नको लागि चाहिँ नि उनीहरूले आँखा गाडिरहेको थिए। आँखा गाड्दैमा चाहिँ नि they had no right to change the source of the river as, किनभने the Sugauli Sandhi was already accepted and it was not amended or it was not, I mean, agreed by both parties to amend or to अब rectify whatever. भनेपछि अब हाम्रो तर्क के हुनुपर्छ जस्तो मलाई लाग्छ भने in spite of all this आर्गुमेन्ट्सहरू, we will stick by the treaty whenever it happened. There has been no other treaty after that regarding the western boundary of Nepal, regarding the source of the river and regarding the Kali River. भनेपछि हाम्रो त एकदम स्ट्रङ आर्गुमेन्ट जस्तो लाग्छ मलाई।
तर यो डिस्प्युट किन भइरहेछ त अहिले?
त्यही I told you because त्यो इन्टरनेसनल बाउन्ड्री रिभर अहिले छवटा बनायो किन मैले भने नि, the intention of the British was to have सक्छ, त्यो ट्र्याक गरेको छ।
यो track गर्न सक्छौँ होला नि त।
हाम्रो यो किताबमा पनि छ। हाम्रो प्रोफेसर नरेन्द्र खनालजीले सबै चाहिँ नि ट्रेस गर्नुभएको छ सबै यो सिफ्टिङ अफ the river, अब I mean renaming of the rivers and the के अरे change of the international boundary in the western part, उहाँले सबै देखाउनु भएको छ।
यो बरु यसरी
एकचोटि सर, यो यतै उहाँले देखाउनुहुन्छ, उहाँले अझ
यो किताब के छ भने डाक्टर प्रोफेसर पीताम्बर शर्माले एडिट गर्नुभएको।
हजुर।
र हामी डाक्टर द्वारिका ढुङ्गेल, हृदयलाल, म आफै जगत भूषाल, मङ्गल सिद्धि मानन्धर, नरेन्द्रराज खनाल, प्रभाकर शर्मा उहाँ, सुरेन्द्र भण्डारी र तीर्थ रत्न मानन्धरको आर्टिकल छ। तपाईँलाई अझै स्पष्ट बनाउँछु, जस्तो यही नक्सा देखाएर।
हजुर।
है, यो नक्सा तपाईँलाई देखाउँछु म, अनि देखिन्छ भने तपाईँको यो हो हाम्रो दोभान, गुन्जी दोभान है। यो जुन 1856सम्म यही नदीलाई, यो लामो छ नि, यही नदीलाई तपाईँको काली लेखिराखे होइन।
हजुर,
त्यसपछि नदीको नाम अब कुनै बेला त उसले मिस्टेकले यो धौली गङ्गालाई नि काली लेखाएको छ, तर यो काली लेख्दै गए, पछि गएर यताकोलाई काली लेख्दै गए र नदीको त पहिले यहाँ गयो, त्यसपछि सीमा यहाँ गयो, त्यसपछि यहाँ गएर अनि अब यहाँ यो विभिन्न छ, जस्तो यहाँ लिम्पियाधुरा यहाँ भयो, त्यसपछि कुनै समयमा एउटा कुनै नक्सामा 1827को नक्सामा यो कुन्डस पहाड यसरी सिधै गएको पनि छ, अनि कुनै यो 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 ऊ भयो, अनि पछि अहिले हेरि यहाँबाट यसरी रिजमा ल्याएर यसरी नक्सा यो बनायो, जुन नक्सा तपाईँको अर्को नक्सा छ, जुन नेपालको नक्सा भन्नुभयो नि, यो नक्सा जुन छ, यो नक्सामा चुचे नक्सा छैन नि, होइन।
हजुर, यो कहिले बनाएको नक्सा हो त्यो?
यो चाहिँ नि त्यही 1975।
1975को नक्सा हो।
नक्सा हो त्यो नक्सा, होइन, त्यसमा चुचे नक्सा छैन। यसरी उनीहरूले अब के गरे भने त्यो नदी त चेन्ज हुँदैन, नाम चेन्ज गरे कि। तपाईँले अहिले बुझ्नुभयो कि बुझ्नु भएन?
मैले बुझेँ।
होइन?
मैले बुझेँ।
र अनि विवाद कहाँनिर कसरी अहिले यो हाम्रोमा आयो भन्दाखेरि एउटा सर्वे टिम जुन जोइन्ट बोर्डर सर्वे टिम गर्दै गए र यहाँनिर गएर त्यो जुन जुन गुन्जी दोभान हो, जुन जोभान गुन्जी जोभान, त्यहाँनिर गएर रोकियो। नेपालीहरू यहाँबाट एउटा लाइन जाने भने इन्डियाले होइन कालापानी हाम्रो हो, त्यसबाहेक मात्रै नेपालको भन्ने भएपछि यहाँनिर सीमा टुङ्गियो। सीमा अझैसम्म विवादै भएको छ, अझै पनि छ। यो विभिन्न नक्सा छ, जुन तपाईँले एउटा नक्सा जुन भन्नुभएको छ, एउटा नक्सा यहाँ छ जुन वेबले बनाएको नक्सा छ यहाँ। त्यो नक्सा
मैले भन्न खोजेको कुरा के भनेपछि नि, जस्तो कि हामीसँग नक्सा छ, हेर्नु
यिनीहरू नक्सामा विवाद भएको।
हामीसँग नक्सा छ, हामीसँग पहिलाको ओरिजिनल भर्जनको नक्सा पनि छ, हामीलाई कुन बेला त्यो नक्सा चेन्ज भएको पनि थाहा छ, सबै चिज त ट्रान्सपेरेन्ट नै छ। विवाद किन के भन्नु खोजेको मैले, इन्टरनेसनली विवाद किन भइरहेछ त? यो सबै कुराको प्रुफ छ भन्दा त्यो एकदम सिम्पल सल्भ हुनुपर्ने होइन र भने।
अब त्यो के हो, म थपौँ यो विवाद।
हजुर।
यस्तो हुन्छ, अब ठुलो जुनसुकै शक्तिले होइन आफ्नो अनुकूल खोज्छ। अहिले उदाहरण गरेँ तपाईँको ट्रम्पले भेनेजुएला किन गयो?
सो त्यही नै पारा हो
होइन, एक्ज्याक्टली त्यही पारा हो। सुगौली सन्धि चेन्ज गर्न सकेनन्, बलजफ्ती कब्जा गरे उनीहरूले।
अहिले जस्ट रिसेन्टली आज बिहान मैले पढेको, ट्रम्पले चाहिँ एउटा नक्सा, ट्रम्पले एउटा नक्सा जारी गरेको छ। अब अफिसियल अमेरिकन अफिसियल नक्सा त होइन, अब ट्रम्पले पनि उटपट्याङ कुराहरू गर्दै जान्छ नि भोलि, भेरी इराटिक मान्छे। उसले एउटा नक्सामा के गरेको छ भने अमेरिका चाहिँ नि 50 अमेरिकाको नक्सामा के अरे क्यानाडा चाहिँ नि 51st state भनेर देखाएको छ। त्यो नक्सामा चाहिँ नि भेनेजुएला पनि के अरे इन्क्लुड छ र क्युबा पनि इन्क्लुड छ।
सो जस्तो ल त्यो नक्सा बनाउनु त पायो, नक्सा बनायो भन्दैमा अब इन्टरनेसनल कम्युनिटीले मान्छ त क्यानाडा 51st state.
रिसेन्टली त जसले
मैले भन्नु चाहिँ हाम्रो केसमा कसरी इन्टरनेसनल कम्युनिटी मानिरहेछ र म अलिकति म यसमा थपिहाल्छु, म किन म अचम्म परिरहेको छु भन्नु खोजेँ।